मानवाधिकार परिषदको 43औं उच्च स्तरीय बैठकमा भाग लिन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली जेनेभा प्रस्थान। द्वन्द्वकालीन मुद्दा निरूपणमा नेपालको प्रतिबद्धता दोहोर्याउने। यथास्थितिमा एमसीसी पास नहुने कार्यदलको निष्कर्ष। एमसीसी अध्ययन गर्न सत्तारूढ दल नेकपाले गठन गरेको कार्यदलले अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई आफ्नो प्रतिवेदन बुझायो। दुर्घटनामा परी भारतमा मृत्यु भएका 10 नेपालीको शनाखत। मृत्यु हुने सबै सुनसरीको इटरीबाट गएका तीर्थयात्रु। सङ्खुवासभा 53औं साक्षर जिल्ला घोषणा। जिल्लामा 15देखि 60 वर्ष उमेरका 95.63% नागरिक साक्षर रहेको पुष्टि। उच्च हिमाली क्षेत्रमा परेको हिमपातले जनजीवन कष्टकर। हिमपातका कारण मुगु जिल्लाको एकमात्र रारा विमानस्थलमा हवाई सेवा तथा नगमा गमगढी सडक खण्ड अवरुद्ध हुँदा यात्रुहरू अलपत्र। थाई अदालतद्वारा लोकतन्त्र पक्षीय पार्टी विघटनको फैसला। विघटित पार्टीका मुख्य नेतालाई राजीनामा समेत प्रतिबन्ध लगाइने। कोरोना भाइरसको संक्रमण बढेसँगै दक्षिण कोरियामा आपतकालीन उपाय अपनाइँदै सरकारद्वारा आफ्ना नागरिकलाई घरबाट निस्किन रोक। नेपालमा हुने भनिएको बिमस्टेक र साफ्टा बैठक कोरोना भाइरसका कारण स्थगित। साफ्टाको बैठक रोकिनु कोरोनाको डरसँग मात्र तुलना गर्न नहुने विज्ञको भनाई। सुनको मूल्य नेपाली बजारमा हालसम्मकै उच्च। शुक्रबार प्रति तोला 78,100 रुपैयाँमा कारोबार हुँदा चाँदी 915मा स्थिर। जापानको ओसाका उडान बन्द गरी काठमाडौँ नारिता उडान थाल्न नेपाल वायु सेवा निगम तयार। मार्च 22मा पहिलो उडान भर्ने। फागुन अन्तिमबाट इम्बोस्ड नम्बरको आवेदन खुल्ने। इम्बोस्ड प्लेटको विरुद्धमा परेको रिट सर्वोच्चले गत मङ्सिर 27 गते खारेज गरेपछि विभागलाई बाटो खुल्ला। टी20 महिला विश्वकपमा भारतको विजयी सुरुवात। अस्ट्रेलियालाई सस्तैमा समेट्ने क्रममा भारतका पुनम यादवले लिइन् 4 विकेट। अफगानिस्तानमा 18 वर्षभन्दा बढी लामो समयदेखि चलेको सशस्त्र द्वन्द्व अन्त्यको संकेत। तालिबान समूहसँग फेब्रुअरी 29मा सम्झौता गर्ने अमेरिकाको तयारी।